उकालो निकै उकालो रहेछ। यहाँ छिर्ने गेट रहेछ। यो चाहिँ एकदमै अहिले चाहिँ हल्का हुस्से कुहिरो सुरु भयो, त्यही पनि भ्यू चाहिँ एकदमै क्लियरै आइरहेको छ। हो र? को को आयो को को गयो भनेर होला नि। अब हाम्रो फेरि म उकालो लाग्दैछ। दुईजना हाम्रो टोली तल, हाम्रो भेनाजु चाहिँ सबैभन्दा अगाडि हुनुहुन्छ। अब हामी करिब करिब डाँडा पुग्न लाग्यौँ। यहाँ सोलर सिस्टमवाला सिसी क्यामेरा पनि, यहाँ सोलर सिस्टमवाला सानो सिसी क्यामेरा पनि लगाइएको रहेछ। यहाँ चाहिँ अहिले सबै गुराँस रोपिएको रहेछ। पछिल्लो समय अब यसलाई हाम्रो तिनजुरे पर्यटकीय स्थल जस्तै गुराँस, सही गुराँसको डाँडा बनाउने सोच गरिएको होला सायदै। यहाँ यसरी सानो सानो बिरुवाहरू सायदै यही वर्ष मात्रै रोपिएको होला यो लेक हुनाले। सबै गुराँसै गुराँस पो रहेछ त भेना यहाँ त। आम्मामा, त्यहाँदेखि त अनि तर मरेछ नि कुनै कुनै त है। उकालोमा हिँड्न त्यति सहज चाहिँ छैन, तर पनि हामी हिँडिरहेको छौँ। अलि छिटो जाने बेला हो। उकालोमा खुट्टै सर्दैन फेरि। आमा, पुग्नु भयो? डाँडा पुग्नु भयो? हाम्रो दुईजना टोली चाहिँ भर्खर तलै आउँदै छन्।
भेनाजु चाहिँ डाँडै कटिसक्नुभयो, म चाहिँ यहाँ बिचमा छु। उकालोमा हिँड्न अलिक गाह्रो गाह्रै हुने रहेछ। हुस्से पनि आउन थालिसक्यो। हामी भ्यू हेर्ने भनेर अलिक चाँडै भर्सक हिँड्दै गरे, तर हुस्सेले हामीलाई जित्ला जस्तो छ। हाम्रो भेनाजु चाहिँ माथि डाँडामा पुगिसक्नु भएको छ। पहाडको मान्छेहरू एकदमै दह्रा र बलिया हुन्छन् भन्थे। यस्तो ठाउँमा सधैँ घाँस दाउरा गरेपछि पक्कै पनि स्टामिना राम्रो नै हुनेछन् भन्ने मेरो बुझाइ हो। यतातिर चाहिँ करिब गुराँसहरू राम्रो नै बाँचेका रहेछन्। तल तल चाहिँ पुरै डाँडैभरि गुराँस, अधिकांश गुराँस रोपिएको रहेछ। उकालोमा होइन, अब चाहिँ हामी करिब करिब डाँडा पुग्यो होला भनेको फेरि पुगिएन अझै। यहाँ चाहिँ सिँचाइको लागि प्लास्टिक पोखरी निर्माण गरिएको रहेछ। अझै पनि हामी निकै माथि नै पुग्नुपर्ने रहेछ। देखिएको डाँडा हाम्रो भेनाजु चाहिँ करिब करिब पुगिसक्नुभयो। हामी चाहिँ फाइनल्ली अब चाहिँ आइपुग्यो जस्तो छ डाँडामा। यहाँ गेट रहेछ। उकालोमा बहुत कठिन यात्रा गरेपछि मात्र करिब करिब 20-22 मिनटमा आइपुग्यौँ। अब फाइनली हामी अब डाँडामा आइपुगिसकेका छौँ। हाम्रो दुईजना साथीहरू चाहिँ भर्खर तल डाँडामा आउँदैछन्। फाइनल्ली अब हामी यहाँहरूलाई म एकदम राम्रो भ्यू देखाउने छु। फाइनल्ली अब चाहिँ हामी एकदमै डाँडामा आइसकेका छौँ गाइज। अब हामीले फाइनल्ली डाँडाबाट लिएको भ्यू यहाँबाट हामी एकदमै नजिकै जसरी हिमालहरू देख्न सकिने रहेछ। आज मौसम एकदमै खुल्ला भएको कारणले गर्दाखेरि एकदमै हामीले यहाँको भयङ्कर राम्रो दृश्यहरू अवलोकन गर्ने मौसम मिलाएको छ। यो चाहिँ 10 जग्गा 10 गजा पिलर पनि रहेछ यहाँ नेपाल र इन्डिया। यहाँ चाहिँ म चाहिँ अहिले इन्डियापट्टि बसेर भिडियो गरिरहेको छु। यो चाहिँ हाम्रो नेपाल यतापट्टिदेखि चाहिँ यहाँबाट नेपाल रहेछ भने यो यतापट्टि चाहिँ हाम्रो यहाँदेखि चाहिँ हामी फेरि भारत रहेको छ। यहाँदेखि चाहिँ सिमाना, यहाँदेखि अब यो चाहिँ हाम्रो सन्दकपुर जाने बाटो, डाँडा डाँडा गई चाहिँ हामी सन्दकपुर पुगिन्छ। एकदमै जङ्गलै जङ्गल, यो सबै देखिएको इन्डिया हो यो जङ्गल साइडहरू चाहिँ। तर त्यहाँदेखि यता चाहिँ हाम्रो हिमालहरू पनि यहाँदेखि देखिँदो रहेछ, तर त्यो हिमाल चाहिँ हाम्रो नेपाल नै पर्छन्। कुम्भकर्ण। यहाँदेखि यता देखिएको चाहिँ सबै हाम्रो नेपाल हो। यतातिर चाहिँ अहिले सबै गुराँसै गुराँस मात्र अहिले लगाइएको रहेछ। एकदम